아니 그거 너무 저거 욕심내다가 돌았어요.
हामी हेलमेट लगाइवरी यस्तो पोजिसनमा भइसक्यो है। अब हामी राइड गर्नलाई रेडी भइसक्यौँ। यस्तो छ तरिका। ठ्याक्कै मेरो पछि आइसकेको छ, कहाँबाट आयो अरे मान्छे, मैले देखेको छैन। आमाले सुस्ताइरहेको छ यहाँभित्र। खराएको कुखुरा हो यो, खरायो जस्तो छ त।
खुट्टामा पनि
वा, उसलाई चाहिँ दिएन भनेर होला नि। सक्यो यति नै। हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. म सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको मेरो भिडियो सुरु गर्दैछु। आज चाहिँ म फेरि अर्कै नयाँ ठाउँमा घुम्न जाँदैछु। त्यो ठाउँ कहाँ कस्तो छ भन्ने कुरो चाहिँ म एकछिनमा भिडियोमा देखाउने नै छु र हेरिदिँदै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्ने आशाको साथमा आजको मेरो भिडियो सुरु भयो। काकाको गाडीमा डेस्टिनेसन चाहिँ यो डाँडा पारी हो। 수영장도 있어요? 수영할 수 있어요? 그거는 안 가져왔어요. 그거.
आजको हाम्रो गन्तव्य बेलफोरेट रिसोर्ट हो।
बेली फरेटको मुख्य आकर्षक चाहिँ के अरे मोटरसाइकल अनि कार रेसिङ हो। यो रेस गर्नको लागि चाहिँ म यहाँ भित्र टिकट किन्नको लागि जाँदैछु। भित्र टिकट किन्ने ठाउँ चाहिँ यहाँनिर छ, बेली फोरेट रिसोर्ट।
टिकट भनेको सुर्याङ भनेको।
फाइनल्ली टिकट किन्यो हामीले, बेली फोरेट टिकट। अहिले हामी पनि यही चढ्नको लागि टिकट काटिसकेको छौँ यो कार रेसिङको लागि। खासै धेरै टाइम त हुन्न रहेछ, 10 मिनट मात्रै कुदाउन पाइने रहेछ। 39,000 खै समथिङ कति छ त्यतिको, निकै महँगो रहेछ टिकट चाहिँ, तर पनि मजा आउँछ जस्तो छ। ए रेस गर्ने भनेको चाहिँ यो कार हो।
यही होइन
यो सानो सानो कारहरू, यो किसिमको कार, उता बाइक पनि हो, बाइक रेसिङ पुरा गरिरहेछ।
यसरी चलाउनु सक्दैन।
यहाँभित्रको दृश्य चाहिँ यस्तो प्रकारको छ। के चिज हो यो यस्तो राखिरहेछ यहाँ। मान्छेहरू यहाँनिर ट्रेनिङ लिएर यता हेर्दैछ। यो चाहिँ टिकट काट्ने ठाउँ भयो। सिल भनेको छ। यो चाहिँ ट्रेनिङ दिने रहेछ 30 मिनट जतिको। यो चाहिँ क्लास हुने रहेछ हाम्रो, त्यो के भन्छ रेसिङ कार चलाउनको लागि पहिले चाहिँ क्लास लिनुपर्ने रहेछ। खतरा राम्रो रहेछ। यहाँ त के हो, नुहाउने ठाउँहरू पनि रहेछ होइन।
केटाको केटीको सबै रहेछ। यहाँनिर हेलमेट लगाएर पुरै रेडी अवस्थामा छन् मान्छेहरू। चाहिँ राम्रो देखिरहेछ पारी जङ्गल जस्तो दामी। त्यो घरहरू खै के हो थाहा छैन अहिले, हामी घुम्न जान्छौँ होला सायद। आज रागु र म छौँ फाइनल्ली भन्नुपर्दा बेल्ली फोरेटमा घुम्न आएको। अब हेरौँ के के छ। अब यो कार रेसिङ छ फर्स्टमा।
यो बाटो त कता कता गयो कसरी थाहा हुन्छ?
बाटो त देखिहाल्छ नि, अहिले त्यहाँ देखाउँछ नि टिभीमा क्लासरुममा।
जस्तो ओभरटेक गर्दा त्यस्तो
ओभरटेक गर्दा ऊ छ त लेन छ त, अर्को लेनमा जाँदा भइगयो नि। दुईजनाले पनि चढ्न मिल्दो रहेछ, त्यहाँ चढिरहेछ।
तपाईँ हामी कस्तो दुईजना चढ्ने होला?
होइन सिङ्गल सिङ्गल हो। अनि ध्यान दिएर हेर्दैछौँ के कसरी चढ्ने कसो गर्ने खोइ त्यो मान्छे त उता चिप्लिएर उता पुग्यो त।
किन त्यस्तो हो? ए मेरो डेन्जर पनि
पछाडि ब्याग हुँदैन रहेछ, अगाडि मात्रै हुँदो रहेछ। ठेलठाल गर्दैछ त। ए ए ए इन्टरनेसनल मोटोरिना। आज चाहिँ हामी यहाँ आएको छौँ अब चढ्नको लागि। टिकट सिकट काटिसकेको र यहाँ के के रहेछ भनेर यसो वरिपरि हेर्दैछु म। यो तरिकाको रहेछ यहाँ चाहिँ, यस्तो किसिमको रहेछ, यस्तो ठाउँ रहेछ। यहाँ चाहिँ सिक्ने ठाउँ होला सायद, बाइक स्टन्ट गर्ने ठाउँ जस्तो लाग्यो सिक्ने भन्दा पनि। र यहाँ रेसिङ गर्नेहरूको आफन्तले चाहिँ यसरी यहाँबाट भिडियो खिचिरहेछ, यहाँ बसेर खिच्न मिल्दो रहेछ।
सबै विदेशी होला नि।
विदेशी पनि होला स्वदेशी पनि होला नि। रागु कस्तो लागिरहेछ आज?
आज रमाइलो लागिरहेछ। अब पहिलोचोटि आज बाइक चलाउने भनेर आएको, अब रमाइलो हुन्छ होला।
हुन्छ होला होइन, अहिलेसम्म चढेको छैन।
अहिले चाहिँ म चढेको छैन, अब एकैछिन क्लास लिएर अब सबै बताएर
अब एकछिन क्लास लिनुपर्ने हुन्छ, त्यसपछि हामी चढ्नुपर्ने हुन्छ।
चढ्न पर्ने हुन्छ।
अब हेलमेटहरू पनि लाउनु पर्ने हुँदो रहेछ होइन।
हेलमेट
चाहिँ तालिममा जाँदैछौँ, अब तालिम लिन पर्ने भयो। तालिम क्लास चाहिँ यस्तो छ, छैन खै मान्छे आएको छैन त नि। हाम्रो रुट चाहिँ यस्तो खालको रहेछ, यहाँबाट स्टार्ट भएर यसै आउने, यसरी यस्तो आएर यहाँ तल झर्ने चाहिँ यहाँबाट यस्तो निक्लेर यस्तो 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 गरेर फेरि यहाँबाट यस्तो आउने। अब 10 मिनटमा कति राउन्ड हान्न सकिन्छ थाहा छैन, हेरौँ। टोटल चाहिँ 1.5 किलोमिटर भनेको 1.5 किलोमिटर रहेछ। क्लास यस्तो छ खै, अब सनसिङ नि आउनु भएको छैन।
다음으로 T3번 코너에 대해 안내해드리겠습니다. T3번 코너는 직선 구간 이후 처음 맞이하게 되는 코너로 코너 진입 전 속도를 충분히 줄여야 트랙 바깥쪽으로 이탈하는 것을 방지할 수 있습니다. 코너를 진입할 때는 속도를 80% 이상 충분히 감속하여 진입하시기 바랍니다. 12m의 등고차로 구성되어 있어 오르막 구간과 내리막 구간이 있습니다.
र हामी फर्किँदैछौँ, क्लास लिइसक्यौँ। अब यता खै के बोलाउँदैछ यो,
교육 먼저 받으실 거예요, 이따가. 머리에 써주시고 안쪽으로 들어가 주세요.
यहाँनिर कहाँ राख्ने त अन्त? अब के हो यो त यस्तो यस्तो। हामी हेलमेट लगायो अरे यस्तो पोजिसनमा भइसक्यो है। अब हामी राइड गर्नलाई रेडी भइसक्यौँ। यस्तो छ तरिका। रागु खै रागु रेडी होइन अब राइडको लागि रेडी होइन?
फोटो पनि खिच्दिनँ।
तल अरे एक इल्छुङमा छ अरे, पन्जा पनि पाइसक्यो है। एक्साइटेड हाम्रो लागि त्यो रेडी छ त्यहाँ। अहिले बाइक चलिरहेछ, बाइक रेस चलिरहेको छ। अब तल्लो तल्लातिर, तल्लो तल्लामा झर्नु पर्ने हुन्छ अरे। त्यसपछि राइडको लागि हामी रेडी होइन त रागु? We are ready, ready to race. ल यहाँ राख्ने रहेछ सामानहरू। ओ कस्तो गर्मी। ल अब हामी यहाँदेखि रेस गर्दैछौँ।
सबै बताउँछ होला है।
브레이크 엑셀 같이 밟으시면 안 되는 거 꼭만 주의해 주세요. 편하신 데 앉으시면 돼요.
हामी अब चढ्न लागेको। कहाँ हो? हामी लास्ट टाइम पुगिसक्यो त।
यो चढौँ न, यो चढ पछाडिको। ब्रेक चाहिँ यहाँ तलको। राघु राघु चढिसक्यो अगाडि, हामी यसरी छौँ। पछाडि पछाडि जाने के, अरू कता कता जान्छ त्यतै त्यतै। राघु यो एक्सिलेटर भइहाल्यो, थाहा भयो? एक्सिलेटर यो दाहिने, देब्रे ब्रेक भइसक्यो। साथीहरू अगाडि गइसक्यो, अब हामी जानु पर्छ। सक्यो रेसिङ सक्यो, टाइम सक्यो। मेरो गाडी चाहिँ यस्तै छ। राघु पनि आइपुगेको छ यहाँ, ठ्याक्कै मेरो पछि आइसकेको छ। कहाँबाट आयो यार यो मान्छे, मैले देखेको छैन,
ठ्याक्कै गर्छ,
कहाँ हराएको यार मान्छे। ल झरौँ,
ठ्याक्कै भिडियो गर्नुहुन्छ कि भनेर कता कता चिन्ने त चिन्दैन,
म चिन्दै चिन्दिनँ को हो को हो।
ठ्याक्कै पछि आयो।
अनि यहाँ देखेन, मेरो त हातमा त थियो त। अनि ल कस्तो भयो एक्सपिरियन्स, कस्तो भयो?
एकदम रमाइलो।
हामी चाहिँ के भन्छ त्यो बेल, त्यो रेसिङ कार चढिसक्यो।
बेलपुरे रिसोर्ट
कार चढिसकेर हामी तलतिर जाँदैछौँ, हिँडेर जाँदैछौँ। खै गाडी त यहाँ सटल बस त रहेछ तर आएन।
छाता ओढेर, छाता ओढ्दै हिँडेको छ।
छाता ओढिरहेको छौँ, गर्मी छ। यहाँ तलतिर के के छ, अब स्विमिङ पनि सायद गर्छौँ कि, अब हेरौँ, छ भनेको सुनिन्छ। त्यसपछि के के छ कसो छ अब हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ।
समरल्यान्ड।
तल चाहिँ के अरे ताल जस्तो छ, के हो अब थाहा भएन। यतातिर झर्दैछौँ, त्यहाँनिर मेफियस छ टिकट काउन्टर, त्यहाँ हेर्नेछौँ। समरल्यान्ड, यहाँ चाहिँ पानीमा खेल्न पाइन्छ जस्तो छ।
यहाँ त कपडा ल्याउनु पर्ने हो त, सबैले कपडा लिएर आयो।
टिकट हेरौँ। ओहो
त्यहाँ कपडा के फेर्नुहुन्छ त?
कपडै छैन त, के गर्ने होला है? सुयाङजाङ थारू सिल सुयाङजाङ ला छैन त,
पौडी खेल्ने हो त यहाँ।
कता होला?
आफ्ना कपडा ल्याउनु पर्छ होला।
सुयङ हो त 있어요 여기?
수영 따로 없어요.
따로 없어요.
चरा भएको छ।
स्विमिङ कस्टम ल्याउन बिर्सेको हुनाले स्विमिङ गर्न असमर्थ भयौँ साथीहरू। हामी चाहिँ बाहिरबाट हेरेर मात्रै अब निस्किने भयौँ। हामी अब अर्को ठाउँमा जानेछौँ। कोही टावल बोकेर है, स्विमिङ कस्टम एउटा टावल बोकेर आएको भए।
नुहाउन
बच्चाहरू रमाउँदै रमाउँदै गइरहेछ स्विमिङ गर्नलाई।
यस्तो ठाउँमा आइपुग्यो अहिले हामी चाहिँ। त्यहाँ कार रेसिङ चाहिँ त्यहाँ गरेर आएको हो। यो बाटो हिँडेर आएको, जङ्गलै जङ्गल, गजब भइरहेछ हिँड्न पनि, तर अलिकति गर्मी छ। हाम्रो रागु यहाँ छाता ओढेर, यत्रो बडीमानको छाता ओढेर आइरहेछ। माछा त थुप्रै होला हो।
त्यहाँ गहिरो त्यो गहिरो छ होला।
यो त बैंस होइन, बैंसको रुख, हाम्रोतिर बैंस भन्छ के अरे। यता धुपी, यस्तो ठाउँमा आइयो। यो के भन्छ यसलाई रागु? यो के को रुख?
यो त खै नेपालतिर त देखिएन।
निभारो होइन, निभारो त होइन, यो त के हो,
यो यस्तो बढी जस्तो फल्यो।
बोडी जस्तो फलेछ। ऊ त्यो चाहिँ उन्याङ नामु भन्छ। बामबाम भन्ने ठाउँमा आइयो हामी।
घर पनि छन् सानो साना।
भित्र चाहिँ घरभित्र सानो सानो छ होइन, गीत गाना बजिरहेछ। खै के हो यो बामबाम भनेको थाहा भएन है साथीहरू। बम बम भनेको पकाएर खाने ठाउँ रहेछ, आगो सागो बालेको छ। गार्डनतिर आइयो हामी, हिँड्दा हिँड्दा डुल्दा डुल्दा यो ठाउँमा आइयो। यहाँ चाहिँ नक्सा, भेल्ली फोरेट, गार्डन हाउस यस्तो यस्तो रहेछ। त्यहाँ फोटो खिच्ने ठाउँ पनि छ अरे त्यहाँ पर, फेवाताल जस्तो छ त नि हेर्दाखेरि, दामी छ त।
बोटिङ हुँदै
उल्लुको आकृति। अब हामी यस्तो ठाउँमा प्रवेश गरिँदैछ, यो के होला भन्ने कुरो अब गएर मात्रै थाहा हुन्छ। मेरिना क्लबमा आइयो, प्रवेश गर्दैछौँ।
मा प्रवेश गर्दैछौँ अब हामी। धेरै ठाउँमा पस्यो घुम्यो। अब मरिना क्लबमा
मरिना क्लबमा घुम्ने भन्दैछन् हाम्रो रागु। यो क्लबभित्र चाहिँ के रहेछ भन्ने कुरो चाहिँ हामी हेर्दैछौँ, भित्र गएर निहाल्नेछौँ। त्यो डुङ्गाहरूको खात लगाएको ठाउँमा आइयो त, यसरी राख्दो रहेछ त यो डुङ्गाहरू त। खासै छैन रहेछ, पैसा तिर्न पर्ने होला नि यहाँ, कति होला नि। के खेल्ने रहेछ यो त? यहाँ पनि कार रेसिङै छ बच्चाहरूको जस्तो छ, बच्चाहरूको कि ठुलोहरूको पनि।
त्यो बाइक त
मेरिना क्लबमा अझै हामी यतै छौँ है साथीहरू,
यता बसौँ न आउनु।
हेरौँ होइन, ल बसौँ, के छ बुझौँ एकछिन।
दीर्घ
जाने रहेछ उही त्यसरी तान्दै तान्दै माथि जाने, त्यो बाटै बाटो बाटो त्यहाँ पुगिसकेपछि त्यहाँबाट गुड्केर झर्ने रहेछ, त्यसरी लिफ्टबाट लाने रहेछ।
भिडियो गराउने भने
ए हे अघि झरिसकेछ। यो चाहिँ उकालो जाने रहेछ, माथि जाने रहेछ नि। यो जङ्गल जङ्गल भित्र भित्र घुम्दै घुम्दै फेरि फर्केर आउने रहेछ यहीँ। फुड कोर्टमा गइदिउँ हामी, अब के के भेटिन्छ त्यही त्यही खानुपर्छ। त्यो फन फनी घुम्ने रहेछ माथिको, त्यो खेल्ने रहेछ क्या।
त्यो च्याउ जस्तो
यो बच्चाहरू खेल्ने ठाउँ रहेछ यो चाहिँ। यस्तो के हो यो, यस्तो बच्चाहरू घोडासोडा चढ्ने। परतिर हामी खाइएन, अब यता रेस्ट एरिया, यतातिर पो अब केही खानु पर्ला जस्तो छ त। फुड जोन, टिकट जोन के के छ त यहाँ? अमेरिकानो आइस खानु लागेको यो किसिमको आयो। हाम्रो राघुजीको चाहिँ काल्गी खै ल चेस। गल्फ खेल्दैछन् मान्छेहरू यहाँनिर, मिनी गल्फ रहेछ। यहाँभित्र चाहिँ खेल्न पाइने हो कि के हो मिनी गल्फ।
मिनी गल्फ
यता मासतिर पनि त्यस्तै छ, के के खेल्ने ठाउँ थुप्रै रहेछ। यस्तो रमणीय ठाउँमा आइयो आज, जङ्गलैभरि के के हो के के खेल्ने ठाउँ, डुल्ने ठाउँ, खाने ठाउँ थुप्रै रहेछ। फेलफुरे फेलफुरे पेरुछे के हो यो? काठको आकृति कस्तो यो, के के बनाएको थाहा भएन यो। आफै पकाएर खाने, बार्बिक्यू खाने ठाउँ रहेछ हौ यो त। यस्तो ठाउँ रहेछ ल, बसेर खाने रिसोर्ट त हो।
बसेर खाने।
अब रिसोर्टमा क्याम्पिङ गर्ने, बार्बिक्यू खाने, हरेक गर्ने ठाउँ रहेछ यो। हामी चाहिँ यो ठाउँमा आएको छौँ आज। यो चाहिँ खाने ठाउँ हो त्यहाँनिर चाहिँ। हामी यहाँ जाँदैछौँ बेलफुरे मोक्जाङ, यो भेडाहरू भएको ठाउँमा यो बाटो जाँदैछौँ हामी।
मोक्जाङ भेडा बाख्रा
मोक्जाङ भनेको चाहिँ यहाँ रहेछ।
टिकट काट्ने यहीँ हो कि भने म
ब्लुबेरीको रुख यतैभरि रहेछ, पाकेर हेर कालो कालो भइरहेछ। हो रिसोर्ट यहाँबाट म देखाउँदैछु तपाईँहरूलाई, निकै राम्रो देखिँदैछ जङ्गलैभरि। ल हेर्नुहोस्, पैसा फाल्ने ठाउँ कति छ कति। यस्तो घाममा फेरि 80-90 वर्षको बुढीहरू काम गर्नु भइरहेछ यहाँ। यो गाडी चाहिँ आएको आएकै छ कि, तर हामीलाई चाहिँ यो गाडीले सेवा सुविधा दिएन।
पत्तो नभएको
हामी कहाँ पुग्छौँ, त्यो गाडी कतिखेर आउँछ थाहा पत्तो भएन।
हामी त उहाँ तल गएर आइयो है, राउन्ड लगाएर।
हामी त्यो तल पुगेर एक राउन्ड लाएर आइसक्यो। यहाँ माथिबाट यस्तो देखिँदो रहेछ, कार रेसिङ गरेको ऊ माथि हो। हामी यहाँ फार्म खोज्दैछौँ कतातिर छ भनेर। यहाँ बाख्राहरू, भेडाहरू, चराचुरुङ्गीहरू छ भन्छ, कतातिर हो अब हेरौँ। मोक्जाङ। अब यहाँ चाहिँ हामी भेडा बाख्राहरू हेर्नु जानुको लागि टिकट काट्नु लागेको। प्रवेश गरियो अब मोक्जाङमा। कहाँबाट? यहाँबाट हो क्या प्रवेश गर्ने हामी। रागु आउँदैछ तलबाट। हामी चाहिँ यस्तो ठाउँमा प्रवेश गरियो, फुलै फुलको बगैँचा अनि भेडाहरूको मूर्तिहरू बनाइरहेछ यहाँ। के के छ कसो छ हेर्दैछौँ। यतातिर घोडा देखियो, घोडा शीतल तापिरहेछ, उसलाई पनि गर्मी भएछ। उतातिर तिनवटा घोडा रहेछ, घोडा घोडी के हो। यहाँबाट मासतिर लाग्दैछौँ हामी। बाटो पनि कस्तो राम्रो बनाएको। ओ घोडाघोडीहरू के हो, गर्मी भएकै हो। ओहो, हाम्रो घुमघाम जारी छ।
कति कति साना घोडा हो नि यिनीहरू।
यहाँ माथिबाट यस्तो देखिरहेछ, घोडा सानसानै खालको छ। राम्रो फुल फुलेको हो यता फेरि। वाह, भेडा दुई तिनवटा चढ्दैछ। यही भेडा हेर्न आएको हामी। रागु यहाँ सबभन्दा टपमा आयो हामी। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। कार रेसिङ गरेको हामी त्यहाँ पर हो अघि, त्यहाँबाट सुरु गरेको हामी यताबाट तल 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 आयौँ। यता तल बोटिङ गर्ने ठाउँमा नै पुग्यो, तर बोटिङ गरिएन। यहाँबाट आइयो हामी यहाँ तल, सब घुम्दै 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 हिँडेरै आइसक्यौँ हामी यहाँसम्म। यता तल यहाँ गहिरातिर सब घुमेर आइसक्यो। यस्तो ठाउँमा हातमा लिइरहेछ त।
बाख्रा त यता आउँछ नि,
감사합니다। आमाले सुस्ताइरहेछ यहाँभित्र। बाख्रा हाँस एकै ठाउँमा छ त। कति ठुलो सिंह च्याङ्रा होला हौ यो त।
यो त नेपालको जस्तो छ त बाख्रा।
मोक्जाङ देखाइरहेको छ यहाँनिर। यस्तो हेर्न आएको आज बेलफोरे मोक्जाङमा। सकेछ कि क्या हो, ट्रेनिङ गराएर सुगालाई। डाइनो सिनेमा पनि रहेछ यहाँभित्र। यो चाहिँ हेराइ हुँदैन अझ हाम्रो। त कुखुरा चाहिँ हेरौँ न यहाँभित्र। कालो त, ओहो भाले त बास्यो त। कुन खालको कुखुरा हो यो फेरि? ओह, खरायो जस्तो छ त कुखुरा त। रागु खरायोको कुखुरा हो यो, खरायो जस्तो छ त। जेब्राको आकृति, यहाँ चाहिँ जेब्राको बच्चाहरू के के घोडा बाख्रा भेडा बाख्रा के के हो, हाँस के भने। चारो चाहिँ यति लियो हामीले, 4000। 4000को चारो त यति आयो। अब भित्र छिर्दैछौँ हामी। ल यहाँ के के रहेछ भनेर अब हेर्दैछौँ हामी। ओहो खुब करायो त। ए रागु लु यता।
कति आफ्नो आफ्नो गुण रहेछ नि हो। किन यस्तो धेरै कराएको? कहाँबाट लगाइदिने खोइ खानेकुरा उसलाई? यहाँ पनि रहेछ।
ए यता चारो लिनु त्यसमा है चारो।
लु त चारो। ओहो, यसरी पो आउँदो रहेछ त, कति मजाले आएको।
ल।
ए हातैभरि आउँदो रहेछ होइन?
आऊ आऊ।
वा ल ल, यस्तो मजाले आउँदो रहेछ ल। वा वा, त्यसलाई चाहिँ दिएन भनेर होला नि है।
त्यो रिसाइरहेछ कि।
ल वा। हस् त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
나머지는 그 내려가다가 첫 번째 거기다 붓고 가셔. 소독하시고. 먹으시면
해봐요.
딸기 먹는 걸 집에서 해가지고 와야 돼. 물도 가지고 가고 컵도 가지고 가고.